नमस्कार। मान्छे विभिन्न समयमा विभिन्न मान्छेहरू अल्छी भइरहेको हामी देखिरहेका हुन्छौँ। त्यसकारण मान्छे अल्छी हुने मुख्य गरी चारवटा प्रमुख कारणहरू छन्। ती चारवटा प्रमुख कारणले गर्दा मान्छे अल्छी हुने गर्छ। नम्बर 1 छ, उसले लक्ष्य चाहिँ निर्धारण गरेको हुँदैन। दुईमा मनले मान्छेलाई मूर्ख बनाइरहेको हुन्छ। तिनमा शारीरिक अवस्था हुन्छ त भने चारमा उसको सङ्गत हुन्छ। हामी पोइन्ट वाइज छलफल गर्दै जाउँ। नम्बर 1मा छ, मान्छेले निश्चित रूपमा आफ्नो लक्ष्य निर्धारण गरेको हुँदैन। त्यसकारण मान्छेले निश्चित रूपमा आफ्नो लक्ष्यलाई निर्धारण नगरिकन अगाडि बढ्यो भने, निर्धारण नगरिकन चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढायो भने उसले गर्नुपर्ने काम के हो, पुग्नुपर्ने अवस्था कहाँ हो, कति बेला कहाँ पुग्नुपर्ने हो, कति बेला के गर्नुपर्ने हो, ती सारा कुराको के हुन्छ भन्दा चाँजो पाँजो मिल्दैन। त्यो चाँजो पाँजो नमिल्नु भनेको के हो त भन्दा उसलाई दिगदारी हुन्छ अनि के हुन्छ, अल्छी भइरहन्छ, उता गर्न खोज्छ हुँदैन, उता गर्न खोज्छ हुँदैन। त्यसकारण हामीले निश्चित लक्ष्य तयार गर्नुपर्ने हुन्छ र त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्छ। दुईमा हरेक मान्छेलाई मनले मूर्ख बनाइरहेको हुन्छ कि मान्छे मनको गुलामी भइरहेको हुन्छ। जस्तै मलाई अहिले केही काम गर्न मन लागेको छ, मनले के भन्छ भने ए छोड्दैन, भोलि गर्लास्, आज रेस्ट गर भनेर भन्छ। अब पढ्नु पऱ्यो भन्ने लाग्छ, ए पढ्ने दिन त कति आउँछ कति आउँछन्, भोलि पढ्न मिल्छ, भोलि पढ्लास् भनेर भन्ने हुन्छ। त्यस कारणले गर्दा त्यो मनले हामीलाई मूर्ख बनाइरहेको हुन्छ, मनको गुलामी हामी भइरहेका हुन्छौँ। यदि त्यो अल्छीपनाबाट बाहिर आउनको निम्ति के गर्नु पर्यो भन्दा मनले हामीलाई गुलामी बनाउने होइन कि मनलाई हामीले गुलामी बनाउनु पर्यो। यदि कुनै साथीले कतै चाहिँ खेल्न जाउँ भन्छ भने ए साथी एकछिन पक है, म 2 घन्टा पढ्छु अनि मात्रै खेल्न जाउँला, अथवा म 2 घन्टा घरको काम गर्छु, म 2 घन्टा आमालाई सघाउँछु, बुवालाई सघाउँछु अनि मात्रै खेल्न जाउँला भनेर हामीले मनलाई त्यसरी मूर्ख बनाउन सक्यौँ भने मात्रै हामी के हुन्छ भन्दा अल्छी बनाबाट हामी बाहिर आउन सक्छौँ र मुक्त हुन सक्छौँ भन्छ। अर्को तेस्रो कारण छ शारीरिक अवस्था। मान्छेको शारीरिक अवस्थाको निर्धारण केले गर्छ त भन्दा उसको खानपिनले गर्छ। मान्छेहरू आजभोलि आफ्नो घरमा पकाएको, पकाउनु पर्ने ताजा खाना खान छोडेर बजारको खानातिर मान्छेहरू बढी लालायित भएको पाइन्छ। त्यसकारण बजारको खाना खाँदाखेरि एउटा कुरा के हुन्छ भने आफूले पकाउनु पर्ने, आफूले चाहिँ बनाउनु पर्ने, तयार गर्नुपर्ने, उत्पादन गर्नुपर्ने ती सबै कुरा श्रमबाट मान्छे कट्ने गर्छ। र दोस्रो कुरा के हुन्छ भन्दा बजारमा पाइने खानामा केमिकल प्रशस्त मात्रामा पाइन्छ र त्यो केमिकलले पनि हामीलाई के गर्छ भन्दा कमजोर बनाउँछ। त्यसकारण एउटा काम गर्नुपर्नेबाट चाहिँ वञ्चित भयो, त्यहाँ पनि अल्छी भयो मान्छे, र त्यो जुन केमिकलयुक्त खाना हो त्यो केमिकलयुक्त खानाले पनि हाम्रो शरीरमा गएर चाहिँ के गर्यो भन्दा असर गर्यो, त्यसले पनि मान्छेलाई फेरि के गरायो भन्दा अस्वस्थ अल्छी गरायो। त्यसकारण अर्को सङ्गत हुन्छ, जस्तो सङ्गत हुन्छ उस्तै मान्छे बन्ने हो। त्यसकारण सङ्गत त्यही खालको भयो, अल्छी साथीहरूको सङ्गत भयो भने मान्छे अल्छी हुँदै जान्छ, बिस्तारै उनीहरूको सिको गर्दै जान्छ। त्यसकारण अल्छी साथीहरूको सङ्गतलाई छोडेर राम्रा साथीहरूको सुरुवात गर्नुपर्छ। जो अल्छी साथीहरू छन् तिनीहरूलाई हामीले चाहिँ त्याग्नुपर्छ, तिनीलाई हामीले चाहिँ बिस्तारै बिस्तारै छोड्नुपर्छ। त्यसकारण तिनीहरूलाई छोड्ने पनि एउटा सजिलो तरिका छ कि अल्छी साथीहरूलाई, खराब साथीहरूलाई छोड्नतिर भन्दा पनि राम्रा साथीहरूलाई जोड्नतिर हामी अगाडि बढ्यौँ भने पक्कै पनि ती साथीहरू बिस्तारै के गर्छन् भन्दा छुट्दै जान्छन्। त्यसकारण भनिन्छ तिम्रो सङ्गत भन, त्यसपछि म तिम्रो भविष्य बताउँछु भन्छ। जस्तो सङ्गत हुन्छ त्यस्तै भविष्य निर्धारण हुने गर्छ। त्यसैले हामी यी कुराहरूलाई कुरा गर्दै हामी जुन अल्छीपनाबाट मुक्त हुनको निम्ति र अल्छीपनाबाट मुक्त भएर हामीले जीवनमा केही गर्नको निम्ति अगाडि बढौँ। Thank you so much.